नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई तुला राशिका साथीका लागि यो 2081 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के हुन्छन्, यसको आधिकारिक पक्ष के हो, तपाईले यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ, ज्योतिष शास्त्रको मूल सिद्धान्त के हो, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखिसकेका छौँ। हामी अन्य राशिफलमा फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ ताकि तपाईका लागि सहज रूपमा कुराकानी बुझाउने प्रयास गर्छौँ। यो चैत्र महिना भनेको 12औं महिना हो। हामी 1 महिना, 2 महिना, 3 महिना भन्छौँ, 12 महिना भन्छौँ। यो 12 महिना भन्नुको पछाडि कुरा के हुन्छ भने सूर्य ग्रह चाहिँ 12 को अङ्कमा रहने भएका कारणले गर्दा यसलाई 12औं महिना भन्ने गरिन्छ। अनि 12 को अङ्कमा सूर्य ग्रह रहँदाखेरि के फल, के गुण, के दोष दिन्छन् भनेर यसरी बताइन्छ। शास्त्रमा के बताइन्छ भने 12 को अङ्कमा सूर्य रहँदाखेरि, यो 12 को अङ्कमा सूर्य रहँदाखेरि तपाईलाई षष्ठ स्थान भन्छ। यसलाई ज्योतिष शास्त्रको षष्ठ स्थान भन्छ। षष्ठ स्थानमा सूर्य ग्रह हुँदाखेरि तपाईको अवस्था रहन्छ रिपु नाश सुखम भन्छ। रिपु भनेका शत्रुहरूलाई नाश गरेर तपाईलाई सुख दिने भन्ने अर्थमा रहन्छन् सूर्य ग्रह। भनेपछि तपाईका सम्पूर्ण प्रतिस्पर्धीहरू नाश हुन्छन् र तपाईलाई सहयोग प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ भन्ने कुराकानी गरे। यसले सम्पूर्ण यावत किसिमका शत्रुहरू, प्रतिस्पर्धीहरू नाश हुन्छन् भन्ने कुराकानी गर्यो। सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने सूर्य ग्रह चाहिँ बुवाको कारक ग्रह हो। बुवाका साथ सहयोग, समर्थन, परामर्श, आशीर्वादबाट तपाईलाई राम्रो हुन्छ भनेपछि तपाईले आफ्नो बुवासँग सहयोग लिने, आशीर्वाद लिने प्रयास गर्नुहोला। जीवित बुवा हुनुहुन्छ, जीवितबाट होइन, बितेर जाइसक्नुभयो भने उहाँसँग आशीर्वाद लिने, फोटा छ, केही छ, सम्झना छ, केही छ, केही दान पुण्य गरेर बुवाको नाममा तपाईँले आशीर्वाद लिन सक्नुहुन्छ अथवा परामर्श अथवा रुपैयाँ पैसा साथ सहयोग लिन सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा रहन्छ सूर्य ग्रह आफैमा आगोको लप्का हो। आगो बालेर केही गर्नुपर्ने छ भने यो महिनामा राम्रो हुन्छ। अब म्यानुफ्याक्चरिङ केही छन् भने, कम्पनीहरू केही छन्, उद्योग धन्दाहरू केही छ भने आगो बालेर गर्ने कुराहरू राम्रो हुन्छ। अर्को कुरा रहन्छ सूर्य ग्रह जागिरसँग जोडिएको ग्रह हो। सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जागिरसँग जोडिएका सबै प्रतिस्पर्धीहरू तपाईँका नाश हुन्छन्, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने किसिमको कुराकानी गर्छ भने सँगसँगै सूर्य ग्रह चाहिँ राजनीतिको कारक ग्रह पनि हो, प्रमुखको कुराकानी पनि हो। तपाईँ कुनै पनि स्थानको प्रमुख हुनुहुन्छ, गाउँको प्रमुख, घरको प्रमुख, वाडाको प्रमुख, देशको प्रमुख हुन्छ नि, मेयर, मन्त्री, यी सबै प्रमुखहरू, प्रमुख पदहरू, कुनै समितिको प्रमुख हुनुहुन्छ भने तपाईँलाई यो सूर्य ग्रहले भरपुर साथ दिन्छन्, भरपुर काम बन्छ। यस किसिमका कुराकानी रहेका छन् भने सँगसँगै सूर्य ग्रह वैदेशिक रोजगारीको पनि कारक ग्रह हो। त्यसो भएका कारणले गर्दा तपाईँले विदेशमा जानुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ, यो महिनामा प्रयास गर्दा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा तपाईँको पद, प्रतिष्ठा, सरुवा, बढुवा, जागिरसँग जोडिएको कुरामा यावत कुरामा तपाईँलाई राम्रो हुन्छ। प्रयास पनि गर्नुपर्छ आफूले। ओहो हुने रहेछ, आफै हुने रहेछ, होइन, तपाईँले थोरै प्रयास गर्नुभयो भने प्याट्ट ग्रहको पनि साथ, तपाईँको पनि प्रयास रह्यो भने काममा सफलता प्राप्त हुन्छ। यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, सूर्य ग्रह चाहिँ दिउँसोको दिवाकर भनिन्छ। सूर्य ग्रहलाई निशाकर भनेको रात्रिको देवता, रात्रिको प्रमुख ग्रह चन्द्रमा हो भने दिउँसोको प्रमुख ग्रह सूर्य ग्रह हो। त्यसो भएपछि सूर्य ग्रह सकारात्मक भएपछि दिउँसोको भरपूर प्रयोग गर्ने कोसिस गर्नुहोला। रातिमा आराम, दिउँसोमा काम, प्रस्ताव यो छ भने सूर्य ग्रहको उदयसँग जोडिएको विशेष महत्व हुन्छ। मध्याह्न अभिजित मुहुर्तसँग जोडिएको विशेष कुराकानी हुन्छ। साँझमा, गोधुली साँझमा विशेष कुराकानी हुन्छ। यो तीनटा समूहलाई, यो तीनटा समयलाई तपाईँले कसरी प्रयोग गर्न सक्नुहुन्छ, नयाँ काम, ठुलो काम, प्रस्ताव गर्ने काम, यी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सूर्य ग्रहको अवस्थितिका आधारमा र कारकत्वका आधारमा यो कुराकानी जोड्यौँ। यो कोठामा बसेका छन्, जुन यो कोठालाई हामी षष्ठ कोठा भनेर बताउँछौँ। यो कोठामा बसेर सूर्य ग्रहले सकारात्मक दिएपछि रिपुनाश सुखम भनेपछि तपाईँलाई आश्चर्यचकित हुने गरी, चमत्कार हुने गरी केही काम बन्छ। वर्षौंदेखि नबनेको काम, वर्षौंदेखि हुँदैन होला भनेर थन्किएको काम पनि बन्न सक्छ। यो कुराकानी रहेको छ भने विस्मयादि कुनै डर छ, चिन्ता छ, अब यो सकियो, त्यो डर सकियो, मुद्दा सकियो हुन्छ नि, कुनै कुराको डर छ भने त्यो पनि हुँदैन, चिन्ता, शोक, तनाव केही पनि हुँदैन। शत्रुले चलखेल गर्दैछन् भने पनि त्यो चलखेल तपाईँकामा आइपुग्दैन। सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा, रिपुनाश भनेका कारणले गर्दा। स्वास्थ्यमा समस्या छ भने त्यो स्वास्थ्यको समस्यालाई पनि तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ। ग्रहको अनुकूलताले गर्दा तपाईँको लागि स्वास्थ्यको उपचार सहज हुन्छ। यो अर्को कुराकानी हो। मावली पक्षबाट पनि तपाईँलाई साथ, सहयोग, समर्थन, रुपियाँ पैसा, आशीर्वाद जे हो प्राप्त हुन्छ, लिने प्रयास गर्नुहोला मावली पक्षबाट। मुद्दा मामिला छ, जेल नेलको सम्भावना छ भने पनि तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। मुद्दामा जित्नका लागि फटाफट पेशीहरू राख्न सक्नुहुन्छ, फटाफट निर्णय गराउन सक्नुहुन्छ, मुद्दा लाउन सक्नुहुन्छ। कसैलाई हाल्नुपर्ने छ भने यो महिनामा भने जेलमा हुनुहुन्छ, जेल नेल कसैको छ, जेल नेलको न्यूनताका लागि पनि तपाईँले मुद्दालाई फैसला गर्नुभयो भने, जस्तो मानौ 5 वर्षदेखि 8 वर्षसम्म 10,000देखि 50,000सम्मको जरिमाना भनेको छ भने अहिले निर्णय गराउनु भयो भने कममा पर्नुहुन्छ, 5 वर्षमा पर्नुहुन्छ, 10,000मा पर्नुहुन्छ जरिमानामा पनि। त्यसो भएका कारणले गर्दा मुद्दाहरू किनारा लगाउनु राम्रो हुन्छ। सँगसँगै जेलमा परेको व्यक्ति हुनुहुन्छ कोही पहिलादेखि हुनुहुन्छ भने बन्दी मोचन स्तोत्र, बन्धनबाट मोचन हुनका लागि, छुटकारा पाउनका लागि हे भगवान भनेर प्रार्थना, आशीर्वाद, पूजा पाठ के गर्न वा गराउन सक्नुहुन्छ। आफू जानिन्छ स्वयं वा ब्राह्मणद्वारा भन्छ, आफै जानिन्छ भने आफै गर्ने, आफू जानिँदैन भने प्राविधिक लगाएर गर्ने वा ब्राह्मण लगाएर गर्ने। यो गर्नुभयो भने राम्रो हुन्छ भने प्रभावमा परिँदैन, अर्काको प्रभावमा परेर केही ठुलो दोष हुँदैन। र ऋण तिर्नुपर्ने छ भने तपाईँले थोरै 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 गरेर ऋण तिर्न सक्नुहुन्छ वा हे भगवान मलाई यो ऋण तिर्नलाई सहयोग गर्नुहोस् भनेर भगवानलाई भाकल गर्दै भए पनि म हे भगवान म तपाईँलाई भेट्न आउँछु, दर्शन गर्न आउँछु, नरिवल चढाउँछु, बत्ती बाल्छु भनेर भाकल गर्नुभयो भने ऋण तिर्नका लागि ग्रहको भरपुर साथ सहयोग रहन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ। क्रूर कर्म कुनै कहीँबाट हुन खोज्दैछ भने, नराम्रो कर्म हुन खोज्दैछ भने त्यसबाट पनि सूर्य ग्रहको अवस्थितिले गर्दा बचाउँछन्। यो किसिमको कुराकानी राखे सूर्य ग्रह यहाँ बसेर। तर यहीँ बसेर बुध ग्रह लगभग एक महिनासम्म नै यहाँ बसेर काम गर्छन्। यसो भएपछि बुध ग्रहले अलाभ स्थिति भन्छ, खराब भनेको पनि छैन, प्रगति भनेको पनि छैन। बुध ग्रहले अलाभ भनेको लाभ हुँदैन, स्थिति भनेको जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ हुन्छ, प्रगति पनि हुँदैन, क्षति पनि हुँदैन। भनेपछि बोल्दाखेरि अलिक बढी विचार पुर्याउनु होला। बुध ग्रहको वाणीको कारक ग्रह हो। सँगसँगै अर्को कुराकानी रहन्छ, बुध ग्रहले चाहिँ छालासँग जोडिएको होइन, घाँटीसँग जोडिएको केही स्वास्थ्यमा समस्या ल्याउँछ कि भन्ने सङ्केत गर्दछ। यो स्वास्थ्य भन्ने कोठा हो तपाईँको तुला राशिको व्यक्तिका लागि। हामीले यसरी नै चिनाको कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। तपाईँको व्यक्तिगत चिना हेर्दाखेरि पनि हामीले यही ढङ्गमा व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। सँगसँगै 8 गतेसम्म चाहिँ यही कोठामा शुक्र ग्रह बसेर शत्रु भयम पीडा छ भन्दैछ। फेरि यहाँ कस्तो भयो भने सूर्य ग्रहले रिपुनाश भनेको छ, शत्रुलाई नाश गर्ने भनेको छ, शुक्र ग्रहले शत्रुको डर हुन्छ भनेको छ। अब सूर्य ग्रहको र शुक्र ग्रहको बलवत्तालाई हेर्दाखेरि सूर्य ग्रहको बलवत्ता बढी हुने भएका कारणले गर्दा ठिक छ, युद्ध हुन्छ, वाद विवाद होला, मुद्दा लाग्ला, झगडा होला, केही न केही होला, तर शुक्र ग्रह त कमजोर मानिन्छ सूर्य ग्रहको तुलनामा। सूर्य ग्रहको विशेष तेज भएका कारण युद्ध भएर तपाईँले जित्न सक्ने सम्भावना हुन्छ। उसले चुपा लाएर बस्छ त होइन, उसले पनि केही न केही त गर्छ, वादी होला प्रतिवादी होला, केही न केही चाहिँ गर्छ, तर तपाईँलाई खासै त्यत्रो ठुलो दुष्प्रभाव आउँदैन। अनि सँगसँगै वैदेशिक रोजगारीमा यो सूर्य ग्रह यहाँ बसेर दृष्टि गर्दछन्, यहाँनिर विदेश भन्ने कोठामा दृष्टि गर्दछन्। यो विदेश भन्ने कोठामा दृष्टि गरेपछि यो कोठामा सूर्य ग्रहले राम्रो गर्न सक्ने सम्भावना राख्दछन्, यो कुरा रहेको छ। यसो भएका कारणले गर्दा विदेश यात्राका लागि तपाईँले कुनै लगानी गर्नु पर्दैछ, यो महिनामा पार्नुभयो भने राम्रो हुन्छ। केही समय पछाडि हामीले राम्रो गते नराम्रो गते पनि जोड्छौँ, त्यो गतेमा पार्नुभयो भने विशेष राम्रो हुन्छ। सँगसँगै विदेश यात्राका लागि राम्रो भयो। खर्च व्यवस्थापनमा ठुलो साथ दिन्छ यो महिनामा, ठुलो खर्च हुँदैन। अथवा कुनै कम्पनी छ तपाईँको, ठुलो कम्पनी छ, ठुलो आय व्यय भार बेहोर्नु पर्दैछ, त्यसको खर्च व्यवस्थापनमा यसो विचार गर्नुभयो, या यहाँ ठाउँमा खर्च नगर्दा पो हुन्छ कि भनेर याद गर्नुभयो भने खर्च व्यवस्थापनमा यो पालि तपाईँलाई दिमागमा धेरै कुराहरू सुल्झाउन दिन्छन् र खर्च व्यवस्थापन हुन्छ र आय बढ्ने सम्भावना हुन्छ। दण्ड जरिमाना गोप्य कुराहरू खुल्ने ओर्ने कुरामा खासै त्यत्रो ठुलो दोष गर्दैन, दण्ड भयो नि भने पनि न्यूनतामा हुन्छ, अघि पनि हामीले भनेका थियौँ। र गोप्य कुराहरू पनि खुल्दैन, मान अपमान सहनु पर्ने पनि हुँदैन। पिता सहज भन्छ, बुवाका दाजुभाइ दिदीबहिनी फुपू काका काकीसँगबाट राम्रो हुन्छ भन्छ भने क्रय गर्न सक्नुहुन्छ। क्रय भनेको कुनै चिज किन्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ, जग्गा जमिन किन्न सक्नुहुन्छ, राम्रो हुन्छ भनेर बतायो सूर्य ग्रहले भने। जाया रोग भनेको श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोग विषेक हुन्छ, राम्रो हुन्छ भन्ने अर्थमा सूर्य ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँलाई यो महिनामा राम्रो हुन्छ भने अनैतिक कर्म हुनबाट जोगाउँछ सूर्य ग्रहको कसो कसो ग्रहले अवस्थाले। अनैतिक कर्म हुन आँटो भने पनि जोगाउँछ, होइन यो गर्नु हुँदैन, यो राम्रो हुँदैन भन्छ भने कलह झगडा हुनबाट पनि जोगाउँछ, भय ठुलो डर हुनबाट पनि जोगाउँछ।
ओहो बिग्रिन्छ कि क्या हो, नासिन्छ कि क्या हो भन्ने कुराबाट पनि जोगाउँछ सूर्य ग्रहको दृष्टि परेका कारणले गर्दा। अब यहाँनिर कुराकानी हुन्छ सूर्य ग्रहको स्वामित्व भन्ने अर्को हुन्छ एउटा। सूर्य ग्रहको आफ्नो घर हो। सूर्य ग्रह जहाँ जता भए पनि हामीले बेला बेलामा भन्ने गर्छौँ, तपाईँ हामी अमेरिकामा होलौँ, अस्ट्रेलियामा होलौँ, क्यानाडामा होलौँ, नेपालमा होलौँ, काठमाडौँमा होलौँ, तर हाम्रो घर अर्को हुन्छ नि काहीँ न काहीँ। हाम्रो पुर्ख्यौली घर यहाँ हो, झापामा हो, पोखरामा हो, तनहुमा हो, गोर्खामा हो, जनकपुरमा हो, काहीँ न काहीँ त भन्छौँ नि। त्यो घरमा चाहिँ हामी जहाँ बसेर पनि याद गर्छौँ। त्यस्तो भएका कारणले गर्दा सूर्य ग्रह अहिले यो महिनामा स्वामित्व ग्रहणका दृष्टिकोणले सूर्य ग्रहको स्वामित्व ग्रहण चाहिँ आय भन्ने कोठामा परेको छ। अहिले तपाईँ तुला राशिका लागि आय भन्ने कोठामा स्वामित्व भएका कारणले गर्दा उसको घर हो, जहाँ बसेर पनि यी सबै कुराहरूमा हेर्छन्। यही कोठामा फेरि शुक्र ग्रहले दृष्टिगोचर गर्छन् राम्रो गर्नका लागि। शुक्र ग्रह उतापट्टि सरेर गएर पनि यहाँ दृष्टि गर्छन्। यसो दृष्टि गरेपछि दुईटै ग्रहले साथ दिन्छन् यो सबै विषयमा। के के कुरामा? आय बढाउने कुरामा। तपाईँको आय आर्जन छ एउटा, कुनै 10,000, 10 लाख, 10 करोड महिनाको, वर्षको, महिनाको होइन, यो समयमा छ भने आय कसो कसो बढेको महसुस हुन्छ तपाईँलाई। यो कुरा महसुस गर्नुहोला। यो महिनामा आय बढ्छ भने बुहारीसँग ज्वाइँसँग पनि राम्रो हुन्छ। यो महिनामा उपहारहरू प्राप्त हुन सक्छ। कसैले तपाईँलाई उपहार दिन सक्छ, ल मैले यो गिफ्ट पठाएँ, ल्याएँ, दिएँ भनेर उपहारहरू दिन सक्छ। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ अरे यो महिनामा। माउरीको रोग केही छ भने माउरीको रोग विषय भएको महसुस हुन्छ तपाईँलाई यो महिनामा। मेसिनरी सामानको प्रयोग गरेर तपाईँले यो महिनामा केही विशेष काम गर्न सक्नुहुन्छ, बाटो खन्न सक्नुहुन्छ, घर भत्काउन सक्नुहुन्छ वा केही गर्न सक्नुहुन्छ, मेसिनको प्रयोग गरेर केही गर्न सक्नुहुन्छ तपाईँले। सहज भाग्य भन्छ। दाजुभाइ दिदीबहिनी तपाईँका छन्, तिनको केही ठुल्ठुला कामहरू बनिएका छैनन्, विवाह भएको छैन, पिआर प्राप्त भएको छैन, भिसा लागेको छैन, कोही तह पार गर्नुपर्नेछ तह पार भएको छैन, सोचेको जस्तो सन्तान जन्मेका छैनन्, छोरा अथवा छोरी जन्मेका छैनन् भने दाजुभाइ दिदीबहिनीका लागि तपाईँका माध्यमबाट केही गर्नुभयो भने उसको भाग्य चम्कन्छ। जागिर प्राप्त भएको छैन, जागिर प्राप्त हुन्छ, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ तपाईँको माध्यमबाट है। यो कुरा बुझ्नुपर्छ र मेलमिलाप हुन सक्छ। यो महिनामा तपाईँको कुनै झगडा छ, ठुल्ठुलो झगडा छ, मुद्दा छ, श्रीमान श्रीमतीको मुद्दा छ, छिमेकीसँग मुद्दा छ, सिमानामा मुद्दा छ, केही छ भने मेलमिलाप गर्न सक्नुहुन्छ। पहिला पहिला लाखौँ लाख करोडौँ करोड दिँदाखेरि पनि नमिलेको मान्छे अहिले हुन्छ ल नि त, ल मिलौँ मिलौँ, अस्तिकोमा मिलौँ भनेर तपाईँले जुन प्रस्ताव गर्नुहुन्छ त्यसैमा मिल्न सक्छ। त्यसो भएर कुनै माध्यमबाट तपाईँले त्यो प्रस्ताव राख्न सक्नुहुन्छ। कर्मकाण्ड घरमा गराउन सक्नुहुन्छ होइन, रुद्री लगाउन सक्नुहुन्छ, चण्डी लगाउन सक्नुहुन्छ, रामनवमीमा पाठ गराउन सक्नुहुन्छ, सत्यनारायणको पूजा गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई काममा सहजता ल्याउँछ। यो महिनामा गर्नुहोला। सँगसँगै विक्रय गर्न सक्नुहुन्छ। कुनै चिज बेच्नु पर्नेछ, घर बेच्नु पर्नेछ, जग्गा बेच्नु पर्नेछ, गाडी बेच्नु पर्नेछ, केही छ ठुल्ठुला कुराहरू बेच्नु पर्नेछ भने बिक्री हुन्छ अरे। कानमा र काँधमा कुनै समस्या छ, त्यसको उपचार गर्नुपर्छ भने पनि यो महिनामा सूर्य ग्रह पनि शुक्र ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा तपाईँको त्यो स्वास्थ्यसँग जोडिएको समस्या पनि हल हुन्छ, राम्रो हुन्छ, यसरी बताएको छ। सँगसँगै शुक्र ग्रह यतापट्टि थिए, अहिले यतापट्टि 9 गतेदेखि सर्छन्। यतापट्टि सर्दाखेरि के हुन्छ भने यो कोठाको नाम हो शिक्षा विद्या भन्ने कोठा हो। शुक्र ग्रह यहाँनिर सरेर कुम्भ राशिमा 9 गतेदेखि सरेर आएर यो कोठाका कुराहरूलाई राम्रो बनाउँछन्। यो कोठाको नाम आफैमा सन्तान भन्ने कोठा र शिक्षा भन्ने कोठा हो। यसका सबै विषयहरूमा राम्रो बनाउँछन् शुक्र ग्रहले। शुक्रले सुखम पुत्र लाभ भन्दैछ है, सन्तानका माध्यमबाट लाभ हुन्छ, सुख प्राप्त हुन्छ भन्ने अर्थमा यहाँ रह्यो। र शुक्र ग्रहको आफ्नो किसिमको काम हुन्छ। फेरि आफ्नो काम के हो भने शुक्र ग्रहको स्त्री प्राधान्य काम, लत्ता कपडा, विलासिता, खेलकुद हुन्छ नि, यस्ता कस्मेटिक आइटम, तरल पदार्थ, यी सबै काममा शुक्र ग्रहले सुख दिँदैछ, सन्तानका माध्यमबाट राम्रो हुँदैछ भन्दैछ भने सँगसँगै प्रेमी प्रेमिका, श्रीमान श्रीमतीसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय, सल्लाह परामर्श जे लिनुपर्नेछ तपाईँले निर्णय गर्नुपर्नेछ, विवाहको निर्णय गर्नुपर्नेछ भने 9 गतेभन्दा पछाडिका दिनमा तपाईँको यो विषयहरू राम्रा हुन्छन्। शुक्र ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा यी सबै विषयमा शुक्र ग्रहले राम्रो भनेका कारणले गर्दा तपाईँको 9 गतेभन्दा पछाडि सन्तानका लागि ठुलो लगानी गर्नुपर्नेछ, विदेश पठाउनु पर्नेछ, पासपोर्ट पेस्नुपर्नेछ, अन्तर्वार्ता राख्नुपर्नेछ तपाईँका सन्तानका लागि भने तपाईँले 9 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ भने प्रकाशन गर्न सक्नुहुन्छ। तपाईँले पुस्तकहरू लेख्नु भएको छ, त्यसलाई विमोचन गर्नुपर्नेछ भने 9 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ भने नयाँ सोच केही सोच्नु भएको छ, यसो यसो गर्नु पर्यो, यो यो काम गर्नु पर्यो भनेर केही सोच छ, त्यसको प्रस्तुतिकरण गर्नुपर्ने छ भने 9 गतेभन्दा पछाडि गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँले स्नातक पढ्नु भएको छ, स्नातकोत्तर गर्नुपर्नेछ, स्नातकोत्तर गर्नुभएको छ, पीएचडी गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ भने, मास्टर डिग्री गर्नुपर्नेछ भने यो महिनामा तपाईँले पेस्न सक्नुहुन्छ, परीक्षा दिन सक्नुहुन्छ, केही न केही गर्न सक्नुहुन्छ। उच्च शिक्षामा तपाईँलाई सफलता हासिल प्राप्त हुन्छ भन्छ भने 9 गते भन्दा पछाडि राजनीतिमा पनि तपाईँको विशेष फड्को हुन्छ। लगभग यो महिना नै सूर्य ग्रहले सकारात्मक बताएको छ। राजनीतिमा नियुक्ति चाहियो, प्रमुख चाहियो, सभापति चाहियो, कुनै सदस्यता चाहियो, एउटा पार्टी छोडेर अर्को पार्टीमा जानुपर्ने भयो हुन्छ नि, तपाईँ राजनीतिक फिल्डमा हुनुहुन्छ भने त्यसको केही केही निर्णयहरू यो महिनाको 9 गतेभन्दा पछाडि पार्नुभयो भने त्यो गरेको निर्णय चाहिँ राम्रो हुन जान्छ। यो कुरा यो किसिमको कुराकानी रहेको छ भने लेखन कार्य, तपाईँ गीत, कथा, कविता, निबन्ध, काव्य, महाकाव्य, खण्डकाव्य यस्तो केही लेख्नुहुन्छ भने लेख्न सुरुवात गर्दा पनि हुन्छ र लेखिसकेको छ भने त्यसलाई मूर्त रूप प्रकाशनमा दिँदा पनि भयो, प्रकाशन गरेर विमोचन गर्दा पनि भयो। कलासँग जोडिएका गाउने, नाच्ने, पेन्टिङ गर्ने केही कला, 64 कला हुन्छन्, ती मध्येमा जे कला पनि तपाईँले सिक्न पनि सक्नुहुन्छ, प्रस्तुतिकरण दिन पनि सक्नुहुन्छ, एक्जिबिसन प्रदर्शनी गर्न पनि सक्नुहुन्छ। यो कलासँग जोडिएको हो भने सर्वज्ञान आर्जन भन्छ। कुनै पनि किसिमको ज्ञान सिक्नुपर्ने, ध्यान सिक्न मन छ, ज्योतिष सिक्न मन छ, कर्मकाण्ड सिक्न मन छ, वास्तु सिक्न मन छ, जे सिक्न मन छ नि सिकिहाल्नु राम्रो हुन्छ। यो मात्रै होइन, कुनै पनि किसिमको होइन, वायरिङ सिक्न मन छ, प्लम्बिङ सिक्न मन छ, सिक्न मन छ, कम्प्युटर सिक्न मन छ, सिकिहाल्नु। यो महिनामा सिकेकोले तपाईँलाई एकम शब्दम सुष्ठु ज्ञात्वा स्वर्गलोके कामदुख भवति भन्छ। एउटा मात्रै शब्द यो महिनामा तपाईँले सिक्नुभयो, जान्नुभयो भने स्वर्गलोकमा पनि काम दिन्छ, अरे यो लोकमा मात्रै होइन पछिसम्म काम दिन्छ भन्छ। अनि घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँ आफै स्वयं घरेलु काम सिक्नुपर्नेछ। सानो बालबच्चा हुनुहुन्छ, लुगा धुन, खाना पकाउन, भाँडा मोल्न, केही घरेलु काम सिक्नुपर्छ, घाँस काट्न, गाईबस्तुको सेवा गर्न सिक्नुपर्नेछ भने सिक्न सक्नुहुन्छ। वा तपाईँका आफ्ना सन्तान सन्तति छन्, तपाईँ तुला राशिका साथीका सन्तान सन्तति छन्, त्यसलाई सिकाउनु पर्नेछ भने यो महिनामा तपाईँले सिकाउन सक्नुहुन्छ। र सट्टापट्टा कर्म पनि हुन्छ अरे। तपाईँलाई घरसँग जग्गा साट्नु छ, जग्गासँग गाडी साट्नु छ, एक ठाउँको जग्गा अर्को ठाउँको जग्गासँग साट्नु पर्नेछ, कतै न कतै खोज्नु होला, प्रयास गर्नु होला, त्यो बन्न सक्छ यो महिनामा तपाईँका लागि। र सँगसँगै नियतिवश मूर्ख कर्म कहिलेकाहीँ हुन जान्छ नि, ला कस्तो मैले त्यो काम गरेछु, नगर्दा हुने रहेछ भनेर कहिलेकाहीँ हामीलाई लाग्छ नि, त्यस्तो हुन दिँदैन ग्रहले। यो महिनामा नियतिवश मूर्ख कर्म हुन दिँदैन। र सँगै तालिमहरू, कुनै पनि किसिमको तालिम, अगरबत्ती तालिम, बाती काट्ने तालिम, केही होला नि तालिम, तपाईँले तालिम लिन मन छ भने यो महिनामा लिनुभयो भने राम्रो हुन्छ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ। ब्याक पेपर छ, कुनै निजामती कर्मचारीमा प्रवेश गर्नुपर्नेछ, शिक्षा सेवा आयोगमा परीक्षा दिनुपर्नेछ, त्यसमा राम्रो हुन्छ। सँगसँगै यो समग्रता, यो कोठाकै नाम हो शिक्षा भन्ने कोठा। शिक्षा भन्ने कोठामा यसरी राम्रो गरेपछि तपाईँलाई शिक्षाको क्षेत्रमा तपाईँले केही व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, स्कुल खोलेको छ, कलेज खोलेको छ, स्टेसनरी पसल छ, पढाउनुहुन्छ, ट्युसन पढाउनुहुन्छ, कुनै त्यस्तो केही छ भने त्यसमा तपाईँले विशेष फड्को मार्न सक्नुहुन्छ। नयाँ तरिकाले सोचेर नयाँ तरिकाले यो तरिकाले काम गर्नु पर्यो, ब्रान्च विस्तार गर्नु पर्यो, कर्मचारी थप्नु पर्यो, यो नयाँ स्किम ल्याउनु पर्यो, केही न केही गर्न सक्नुहुन्छ, तपाईँले नयाँ केही गर्न सक्नुहुन्छ। यो कोठामा बसेर शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा यो सबै कुराहरू राम्रा छन्। र सँगसँगै शुक्र ग्रहको स्वामित्वका दृष्टिकोणले पनि ठुल्ठुलो घटना दुर्घटना हुनबाट जोगाउँछ शुक्र ग्रहले तपाईँलाई। यो महिनामा यो कुराहरूमा ठुलो घटना, ठुलो दुर्घटना, ठुलो कुरा घटनाबाट जोगाउँछ, यहाँनिर शुक्र ग्रहको स्वामित्व छ। सँगसँगै यो महिनामा मंगल ग्रह तपाईँका लागि मूलतः मंगल ग्रह पनि 24 गतेसम्म चाहिँ यो भाग्य भन्ने कोठामा बस्छन् र रुख भयम सुखम भन्दैछ। रोगको डर गर्ने अरे तर सुख दिने अरे तपाईँलाई। यो भाग्य भन्ने कोठामा बसेर यो फल दिँदैछन् भने फेरि 25 गतेदेखि स्थान परिवर्तन गरेर सुखम अनि शोकम भन्दैछ। सुख दिने अरे, शोक पनि दिने अरे। सामान्य शोक दिने, कोही मान्छे बितेर जान सक्छन्, जुठो बार्नु पर्ने हुन सक्छ भन्छ भने 25 गतेभन्दा पछाडि 24 गतेसम्म चाहिँ रोगको डर पनि हुन्छ। ओहो रुगा पो लाग्छ कि, खोकी पो लाग्छ कि, होइन यता दुख्छ कि उता दुख्छ कि, डर हुन्छ अरे होइन, अथवा सुख चाहिँ दिन्छन् अरे। फेरि अब यो कुराले के कुरा गरे भने यिनै मंगल ग्रहले चाहिँ यो कोठामा बसेका कारणले गर्दा यो सबै कुराहरू राम्रा बनाए। तपाईँ आदर्श पुरुष हो, आदर्श महिला हो भनेर मान्छेले चिन्छन्। कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका सालो साली, जेठान, नन्द, आमाजु यिनीहरूले पनि राम्रो भन्छन्। अनि सँगसँगै अभियानहरू तपाईँले कुनै सञ्चालन गर्नुभएको छ होइन, प्लास्टिक चाहिँ यसरी धेरै प्रयोग गर्नु हुँदैन अथवा खोलामा त्यस्तो फोहोर गर्नु हुँदैन, प्राकृतिक रूपमा त्यो खोलालाई बग्न दिनुपर्छ हुन्छ नि। केही अभियान होला नि तपाईँको, त्यस्तो अभियानहरू सञ्चालन गर्नुभयो भने, अरू कुनै पनि अभियान सञ्चालन गर्नुभयो, गरिरहनु भएको छ त्यसलाई विस्तार गर्नुभयो भने राम्रो हुन्छ। मङ्गल ग्रहको अवस्थाले गर्दा राम्रो गर्छ। तीर्थयात्रा गर्न सक्नुहुन्छ, टाढाको, नजिकको, देशको, विदेशको यात्रा गर्न सक्नुहुन्छ, तीर्थको यात्रा गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई राम्रो गर्छ। बेलैमा गर्नुपर्छ, रुपियाँ पैसा हातमा छँदैखेरि गर्नुपर्छ, हात खुट्टा सबल हुँदैखेरि तीर्थयात्रा गर्नुपर्छ। बुढेसकालमा गएपछि भोलि कुरा के हुन्छ के हुन्छ, रुपियाँ पैसा हुन्छ कि हुँदैन, हात खुट्टाले शरीरले साथ दिन्छ कि दिँदैन भनेर तपाईँले तीर्थयात्राका लागि प्रयास गर्न सक्नुहुन्छ। चैत महिनामा योजना बनाउन सक्नुहुन्छ। ठिक छ, टाढा जान सकिएन भने नजिकको मठ मन्दिर होइन, पाथिभरा होला, मुक्तिनाथ होला, मनोकामना होलान्, पशुपतिनाथ भगवान होलान् होइन, यसरी नजिकका तीर्थहरू, आफ्ना देशका तीर्थहरूमा पनि भ्रमण गर्न सक्नुहुन्छ। त्यसले साह्रै धेरै राम्रो काम गर्छ यो महिनामा तपाईँका लागि मङ्गल ग्रहले साथ दिएका कारणले गर्दा। र नाति नातिनाले तपाईँलाई राम्रो गर्छन् होइन, तपाईँका नाति नातिना छन् भने तिनले पनि राम्रो गर्छन्। ज्योतिष सिक्न मन छ भने तपाईँले यो महिनामा सिक्न सक्नुहुन्छ। अहिले त विभिन्न अनलाइन क्लासहरू पनि रहेका छन्, अनलाइनमा पनि बिहानमा, दिउँसोमा, बेलुकामा तपाईँले सिक्न सक्नुहुन्छ मन छ भने। र आमाको रोग केही छ भने विषेक भएको महसुस हुन्छ तपाईँलाई, रोग चाहिँ निम्ट्यान्न भएको महसुस हुन्छ, सुगर छ, प्रेसर छ, ओहो अहिले त घटेछ भनेर यस्तो किसिमको कुराकानी आउँछ। भाग्य चम्कन सक्छ अरे तपाईँको यो महिनामा। वर्षौंदेखि नभएको काम, वर्षौंदेखि नभएको बिग्रिएको पनि कृपा प्राप्त हुन्छ अरे, भगवानको कृपा, ठुला बडाको कृपा हुन्छ भने धर्म कर्ममा मन लगाउनु भयो भने पनि राम्रो हुन्छ भन्छ। जस्तो धर्म कर्ममा अनाथ आश्रममा, वृद्धाश्रममा केही गर्न सक्नुहुन्छ, व्रतहरू सुरुवात गर्न सक्नुहुन्छ, भगवान मन्दिर जान सक्नुहुन्छ, परिक्रमा गर्न सक्नुहुन्छ, केही हुन्छ नि धर्म कर्म गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा मङ्गल ग्रहको सकारात्मक अवस्थाले गर्दा भने। मङ्गल ग्रह यतापट्टि सरेर 25 गतेदेखि चाहिँ पेसामा परिवर्तन गर्नुपर्नेछ, काममा सफलता प्राप्त गर्नुपर्नेछ, सासूसँग बुवासँग केही प्रस्ताव राख्नुपर्नेछ भने 25 गतेभन्दा पछाडि अझै धेरै राम्रो भएर आउँछ। पहिला पनि ठिकै छ, राम्रै छ, 25 गतेभन्दा पछाडि झन् धेरै राम्रो हुन्छ र पद प्रतिष्ठा बढ्न सक्छ, प्रमोसन हुन सक्छ, सोचेको कुरा लक्ष्य प्राप्ति हुन सक्छ। म त्यहाँ गएर सरुवा भएर बढुवा भएर जान पाए हुन्थ्यो भन्ने छ भने 25 गतेभन्दा पछाडि तपाईँका लागि यस किसिमको सम्भावना रहेको छ भने लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। कर्मठता आउँछ, गर्नुपर्छ काम, मेरो काम हो, मैले गर्नुपर्छ, फटाफट गर्नुपर्छ भन्ने कर्मठता आउँछ। सपनाहरू देखिन्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर दिमागमा आइरहेको हुन्छ। यो कुराले पनि तपाईँलाई साथ दिन्छ। मङ्गल ग्रहले यस्तो किसिमको अवस्था बनाएको छ तपाईँलाई यो महिनामा। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। ग्रहको कुण्डलीको अवस्था यस्तै हो। तपाईँ हाम्रो चिनाको जन्मकालिक अवस्था पनि यही हो र यो ग्रह गोचरीय अवस्था भन्छौँ। अहिले ग्रह कहाँ बसेर तपाईँलाई के फल दिँदैछन् भन्ने कुरा यो हो ग्रह गोचरीय अवस्था। अर्को जन्मकालिक कुण्डलीको व्याख्या विश्लेषण गर्ने क्रममा पनि हामीले यही ढङ्गमा प्रस्तुतिकरण दिने गरेका छौँ। तपाईँको व्यक्तिगत चिना हेर्दाखेरि पनि हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने अब यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। प्रयोग गर्ने, लामो यात्रा गर्ने, विशेष काम गर्ने, ठुलो लगानी गर्ने, ठुलो निर्णय गर्ने चाहिँ यो राम्रा गतेहरूमा गर्नुभयो भने राम्रो हुन्छ। 4 गते, 5 गते, 6 गते, 8 गते, 9, 10, 11, 16, 18, 19 यी गतेहरू राम्रा हुन् भने 24, 25, 26 यी गते पनि राम्रा गते हुन्। राम्रा मध्येमा विशेष राम्रो 8 गते, 9 गते, 10 गते, 16 गते, 17 गते र 24 गते विशेष राम्रा हुन्। विशेष काम, ठुलो काम, लामो यात्रा गर्ने काम, ठुलो लगानी गर्ने काम यी दिनमा पार्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतेहरू 12, 13, 20, 21 अनि 22 र 29 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी दिनमा जोगिनु, सावधान रहनु, नयाँ काम ठुलो काम नगर्नु। 21 गते झनै धेरै सावधान रहनु, घाउ चोटपटक दुर्घटना भय अपमान सहनु पर्ने हुन्छ। बाध्यात्मक स्थितिमा 20 वर्ष पछाडि पनि ल मेरो त्यो 2081 सालको चैत महिनाको यति गते त यस्तो खराब भएको थियो भन्ने अवस्था हुन सक्छ। जेल मेल मुद्दा मामिला यस्तो यो भएका कारणले यो दिनमा एकदम जोगिएर काम गर्नु, भगवानसँग पुकार गर्नु, हे भगवान राम्रो होस् भन्नु। कहिलेकाहीँ के परिदिन्छ भने यो नराम्रो भनेको दिनमा चाहिँ तपाईँले फ्याट्टै त्यही दिनमा काम गर्नुपर्ने हुन्छ, न्याक्क पर त्यही दिन यात्रा गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा भगवानलाई सम्झिने, पूजा गर्ने, पाठ गर्ने, यात्रा गर्ने वा केही काम गर्ने गर्नुभयो भने हुन्छ। भगवानको आशीर्वाद रह्यो भने धेरै थोक हुन्छ। यस्ताका लागि हामीले के के पूजा पाठ मन्त्र उच्चारण गरेर तपाईँलाई सुनाउने प्रक्रिया रहेको छ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ के हो कसो हो भनेर। सँगसँगै तपाईँ तुला राशिका साथीका लागि यो महिनामा 80% समय राम्रो रहेको छ। 80% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। 20% साथीहरूको काम बन्दैन, तपाईँले गर्नै नहुने काम गर्नुभयो, जन्मकालिक समयका आधारमा नहुने है, यो चाहिँ फाप्दैन है तपाईँलाई भनेको काम गर्नुभयो भने, जानेर होस् अनजानमा होस् त्यस्तो हुन्छ भने। र सँगसँगै पार्टनरसिपमा काम गर्नुभयो, त्यो मान्छेसँग पार्टनरसिपमा मिल्दै नमिल्ने मान्छेसँग पार्टनरसिपमा काम गर्नुभयो अथवा कुनै काम गर्नुभयो साइतै नहेरिकन, मौसमै नहेरिकन तपाईँले काम गर्नुभयो भने काम बिग्रेछ। अन्यथा 80% साथीहरूको यो महिनामा तपाईँको काम बन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्क र नराम्रा अङ्कका बारेमा जोड्छौँ। यसको पनि व्याख्या विश्लेषण हामीले मेष राशिमा राखिसकेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी प्रयोग गर्ने, क्या हो यो कुरा, कसरी निकाल्छन् यिनीहरूले भन्ने छ भने त्यहाँ हेर्न सक्नुहुन्छ मेष राशिमा। सँगसँगै राम्रो अङ्कहरू चाहिँ 1, 7, 8 यी अङ्क राम्रा अङ्क हुन्। यो अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो। शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो राम्रो पनि गर्दैन, नराम्रो पनि गर्दैन, सामान्य कुराकानी हो। अनि सँगसँगै नराम्रो चाहिँ 3, 4, 9 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गतमा पर्दछन्। यो कुरा विचार गर्नुहोला, कम प्रयोग गर्नुहोला, कम छान्नुहोला। क्युमा बस्दा, प्लेन टिकट काट्दा अथवा कहीँ चिट्ठा काट्नु पर्दाखेरि यी अङ्कहरू नपरुन्। यी अङ्कहरू परे भने बढी मात्रामा राम्रो। चिट्ठाहरू काट्नका लागि हामीलाई विदेशबाट धेरै साथीहरूले धेरै मेसेज गर्नुहुन्छ, साह्रै धेरै मेसेज गर्नुहुन्छ। कहिलेकाहीँ हामी एक महिनासम्म हेर्नै भ्याउँदैनौँ। उहाँले लेख्नुहुन्छ भोलि खुल्दैछ चिट्ठा भन्नुहुन्छ, हामी हेर्नै एक महिना पछाडि हेरिदिन्छौँ, होइन? हामीलाई यति धेरै जिज्ञासा छन्, सयौँ सयौँ जिज्ञासा हुन्छन्, तर हामी पालोमा राख्छौँ, पालै पालो कुराकानी जोड्छौँ। भगवान्ले राम्रो कृपा गर्नुभएको छ, धेरै काम आउँछ, होइन? त्यसलाई हामी व्यवस्थापन गर्छौँ, होइन? सँगसँगै तपाईँका लागि यो महिनामा नयाँ ठाउँमा जानुपर्छ, नयाँ मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, प्रस्ताव राख्नुपर्छ भने राम्रो रङहरू, रातो रङ र कालो रङ प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो। यसो कपडा लगाउँदाखेरि यसो लगाएर जाँदा उसले पत्याउँछ, राम्रो मान्छ। तर पहेँलो रङ लगाउनु भयो भने पत्याउँदैन, राम्रो हुँदैन। ए हेर्दाखेरि खोइ म त ठिक लागेन त्यो मान्छे जस्तो लाग्छ उसलाई, त के गर्ने? त्यसो भएर यो रङको व्यवस्थापन गर्नुहोला। यो महिनामा तपाईँलाई सेयर बजारमा अथवा कहीँ कतै लगानी गर्नुपर्छ भने आइतबार र शनिबार लगानी गर्नुभयो भने राम्रो हुन्छ। आइतबार र शनिबारको नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, निर्णय गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने आइतबार गरेको काम सरकारी स्वामित्वको सेयरहरू किन्नुभयो भने राम्रो हुन्छ। सरकारी स्वामित्वका कम्पनीहरू, ब्याङ्क हो अथवा सञ्चार क्षेत्र हुन्, यिनीहरू गर्दा राम्रो हुन्छ भने शनिबारको दिनमा किनेको सेयर बजार चाहिँ तपाईँले मूलतः प्राइभेट सेक्टरको किन्नुहोला। धातुसँग जोडिएको, धातु फलामसँग जोडिएको एप्पल कम्पनीको, टेस्ला कम्पनीको सेयर किन्नुभयो भने राम्रो हुन्छ। शनिबार चाहिँ विदेशमा बस्ने साथीहरूले सेयर किन्न पाउनुहुन्छ अथवा बिटकोइनमा लगानी गर्नुहुन्छ होला तपाईँ विदेशमा बसेर शनिबार गर्न सक्नुहुन्छ। र आइतबार चाहिँ भर्सक लगानी नगर्नु। सेयर बजारमा लगानी गर्दाखेरि साधारण सेयर किन्नुहुन्छ भने बिहान पख गर्दा हुन्छ, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख गर्दा राम्रो हुन्छ। र बिहिबारको दिनमा तपाईँलाई यो महिनामा नराम्रो छ, नगर्नु होला लगानीहरू, यस्तो उस्तो कामहरू नगर्नु होला, निर्णयहरू नगर्नु होला। सँगसँगै यो पालि सेयरमा लगानी गर्नुहुन्छ भने आइतबार गरेको सेयर लगभग एक महिना जतिमा नाफा लिएर बाहिर निस्किहाल्ने, शनिबार गरेको सेयरमा अथवा कुनै ठाउँमा लामो अवधिका लागि 2 वर्ष 2.5 वर्षका लागि सोचेर गर्नुहोला। बिहिबारको दिनमा नगर्नु हामीले जोडेका छौँ, यो कुरा विचार गर्नुहोला। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया रहोस्। हामी आगामी दिनमा यसलाई सपार्ने प्रयास गर्दै अगाडि बढ्नेछौँ। समग्रतामा तपाईँका लागि यो महिनामा स्वास्थ्यसँग जोडेर हेर्ने हो भने, सम्बन्धसँग जोडेर हेर्ने हो भने शुक्र ग्रह सुरुमा नराम्रो भएका कारणले गर्दा, शुक्र ग्रह चाहिँ 8 गतेसम्म नराम्रो भएका कारणले गर्दा यौन रोगहरू, श्रीमान श्रीमती दाम्पत्य जीवन, प्रेमी प्रेमिकासँगको सम्बन्धमा बिग्रन सक्छ। 9 गतेदेखि त्यो कुरा पनि जान्छ। र महिनाभरि नै चर्म रोगसँग जोडिएर, सरुवा रोगसँग जोडिएर केही रोगहरू आउँछन् कि भन्ने सङ्केत गर्दछ। विशेष सजगता अपनाउनु होला, सावधानी अपनाउनु होला। पानीमा हुर्कने जन्तु जनावर, जुन स्वतन्त्र रूपमा पानीमा हुर्कने जन्तु जनावर छन् तिनलाई खुवाउनु भयो, प्याउनु भयो, होइन, केही दिनुभयो भने राम्रो हुन्छ। एक्वेरियममा राखेर म सेवा गर्छु भन्न पाइँदैन। एक्वेरियममा राखेको जेलमा राखेको हो, जेलमा राखेपछि तिनले तपाईँलाई आशीर्वाद होइन श्राप दिन्छन्। तपाईँ हामीलाई पनि, हामीलाई जेलमा लगेर कसैले खाना चाहिँ दिन्छु नि म भनेर हामी मान्दैनौँ। त्यस्तै हो, तिनीहरू स्वतन्त्र रूपमा हिँड्ने, पिँजडामा राख्नुहुन्छ भने त्यो राम्रो होइन। पिँजडामा बसेर त्यसले आशीर्वाद दिँदैन तपाईँलाई। त्यो स्वतन्त्र उडो भने मात्रै उसको स्वतन्त्रतासँग जोडेर हनन गर्नुभयो भने त्यसको पाप लाग्छ तपाईँलाई, त्यो कुरा रहेको छ। स्वतन्त्र रूपमा हिँड्ने, नदीमा, तलाउमा, पोखरीमा, समुद्रमा केही माछालाई वा पानीमा हुर्कने जन्तु जनावरलाई खुवाउनु भयो भने दोषबाट बच्न सक्नुहुन्छ। हामीले यो कुराकानी जोड्यौँ भने सँगसँगै यो महिनामा तपाईँका लागि सूर्य ग्रह राम्रो भएका कारणले गर्दा आफूभन्दा माथिल्लो पुस्तासँग, बुवा, हजुरबुवा, कुपराबा को हुनुहुन्छ माथि माथि, त्यहाँबाट राम्रो हुन्छ। त्यहाँबाट सल्लाह सुझाव आशीर्वाद लिन खोज्नुभयो भने राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनमा आफैमा बिग्रिने छैन, तर अरू मान्छेले भाँजो हाल्छन् कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै कसैले लागु लगाउने होइन, भूत प्रेत लगाउने, पिचास लगाउने यस्तो हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा कतिपय साथीहरूले होइन हुन्छ र त्यस्तो भन्नुहुन्छ। देवता हुनुहुन्छ भने राक्षस पनि त छन्, दिन छ भने त रात पनि छ, गुलियो छ भने त पिरो पनि छ। भनेपछि आशीर्वाद दिने मात्रै त छैन नि, यहाँनिर बिगार गर्ने पनि छन्, भूत प्रेत पनि छन्, सँगसँगै कुराकानी हुन्छ होइन, न्युट्रल छ भने फेस पनि छ। त्यस्तै त्यो कुरा छ, त्यसलाई कसरी प्रयोग गरेका छन् मान्छेले, कसरी गर्छन् त्यो अर्कै कुरा हो। त्यसलाई कटाउने विधि पनि छ, दुःख छ, दुःख निवारणको विधि पनि छ। यस किसिमको कुराकानी जोड्यौँ र सँगसँगै यात्रामा चाहिँ भर्सक कम्ती कम्ती मात्राको यात्रा गर्नुहोला। लामो यात्रा गर्नुपर्ने भयो, वैदेशिक यात्रा गर्नु पर्यो भने अघि पनि हामीले कुराकानी जोडेका छौँ। हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै यात्रा गर्नुभयो अथवा बाँदरलाई खानेकुरा खान दिँदै दिँदै यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा तपाईँले विशेष प्रयोग गर्न सक्नुहुन्छ, विशेष फड्को मार्न सक्नुहुन्छ। नोट कपी मागेर हुन्छ कि म यसपालि दिएरै छोड्छु परीक्षा भनेर हुन्छ कि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरामा चाहिँ तपाईँले अत्यन्त धैर्यताका साथमा प्रयास गर्नुहोला। जे गर्नुपर्छ धैर्यताका साथमा प्रयास गर्नुहोला। हतार गरेर केही प्रयास गरेर काम हुनेवाला छैन योपालि, यो कुरा विचार गर्नुहोला। र अत्यन्त सावधानी अपनाउनु पर्ने कुरामा चाहिँ अस्पष्ट नरहनुहोला। जे कुरा जसलाई भन्नुपर्ने छ उसलाई प्रष्ट रूपमा राख्नुहोला। ल्याङल्याङ लुङलुङ गरेर गर्नुभयो भने कुरा बिग्रिहाल्छ। स्पष्ट रूपमा राख्नुहोला, त्यो तपाईँको खुबी हुन जान्छ। र यो महिनामा तपाईँले वनस्पतिको सेवा गर्नु, शकुनको विचार गर्नु, वनस्पतिलाई पानी लगाउने गर्नुभयो भने राम्रो हुन्छ। चैत्रको महिनामा विशेष वनस्पतिहरू खिङ्रिङ्ग भएका हुन्छन्, अलिकति पानी लगाउनु भयो भने उनले विशेष आशीर्वाद दिन्छन्। र शकुन विचार गर्नु, पूर्ण कलश हेर्ने होइन, टिका लगाएर हिँड्ने, तपाईँको आफ्नो अथवा तपाईँ बौद्ध मान्नुहुन्छ, मुसलमानी हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, त्यहाँबाट शकुन के के कुरालाई मान्नुहुन्छ त्यस तरिकाले लिनुभयो भने राम्रो हुन्छ भने सँगसँगै यो महिनामा तपाईँले साहित्यका काम गर्नुहोला। भोलि के काम साहित्य जोडेको छ, पर्सि के काम साहित्य जोडेको छ, हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। भोलिको लागि तपाईँले आज नै योजना बनाउन सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। र सँगसँगै यो महिनामा सूर्य ग्रह राम्रा रहेका कारणले गर्दा तपाईँले सूर्य ग्रहको मन्त्र अधिक मात्रामा पढ्नुहोला। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्र पढ्नुभयो भने तपाईँलाई ऊर्जा प्राप्त हुन्छ, मान्छेले पत्याउँछन्, काम दिन्छन्, तपाईँले गरेको काम पनि फिर्ता भएर आउँदैन, राम्रो हुन्छ। यसरी बताएको छ। रिपु नाश सुखम, सबै प्रतिस्पर्धीहरू नाश भएर जान्छन्, तपाईँलाई सुख प्राप्त हुन्छ भनेर सूर्य ग्रहले बताएको छ। ओम गणे सूर्याय नमः यो मन्त्र उच्चारण गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। सबैको जय होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई सब्सक्राइब गर्नुभएको छ। हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाममा, तपाईँले त्यसमा पनि गएर हाम्रा कुराहरू हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, बेल आइकन दबाउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।